प्रतियोगितामा किशोर किशोरी मैत्री स्वास्थ्य सेवाको सुनिश्चितता भन्ने शीर्षकमा म आफ्ना भनाइहरू राख्नका लागि सभा अध्यक्षज्यूको अनुमति चाहन्छु। स्वास्थ्य नै मानिसको जीवनको धन हो। स्वास्थ्य छ त जिन्दगी छ, मानव छ अनि संसार पनि छ। विश्व स्वास्थ्य संगठनका अनुसार कुनै रोग वा दुर्घटनाबाट मुक्त हुनु मात्रै नभएर शारीरिक, मानसिक र सामाजिक रूपमा तन्दुरुस्त हुनुलाई स्वास्थ्य भनिन्छ। स्वास्थ्य नै जीवनको धन हो। 10 देखि 19 वर्षसम्मको अवस्थालाई किशोर अवस्था भनिन्छ। यो अवस्थामा हाम्रोमा धेरै परिवर्तनहरू आएका हुन्छन्। कोही यो अवस्थामा सप्रन्छन् भने कोही यो अवस्थामा बिग्रेको हामी पाउन सक्छौँ। प्रत्येक विद्यालयमा हामी देख्न सक्छौँ विद्यार्थीहरू विद्यालय जाने क्रममा विद्यालय नगएर कुलतमा फसिरहेका हुन्छन्। किशोरहरू मस्त नसाको तालमा सुतिरहेका हुन्छन्। हामी देख्न सक्छौँ। म सरस्वती माध्यमिक विद्यालयको एउटा म्यानेजमेन्टको स्टुडेन्ट मैले देखिरहेको हुन्छु। मलाई लाग्छ कोही पनि यस्तो कुलतमा नफसोस्, या किशोरी होस् या किशोर होस्, किशोरले पाउने हक अधिकार पनि उयो अनि किशोरीले पाउने पनि हक अधिकार उयो। किन भिन्न छ? यहाँ जातको आधारमा भिन्न गरिन्छ, धर्मको आधारमा भिन्न गरिन्छ। महिला पुरुष एकै भने अनि गर्ने बेला चाल चलन यहाँ फरक हुन्छ। 24%मा 10% त किशोर किशोरीहरू नपढेको पाइन्छ। कतिपयलाई त थाहा हुन्न शिक्षा भन्ने के हो, शिक्षा किन आवश्यकता छ, हामी शिक्षा सिक्न जरुरी छ त। एउटा विद्यालयमा हामी शिक्षकको गुरुबाट शिक्षा ज्ञान सिक्नका लागि विद्यालय जान्छौँ। तर घटना अहिले भर्खरकै हो, 4 महिना अगाडिको घटना हो। एउटा शिक्षक बालिकालाई बलात्कृत गरेको जानकारी यहाँहरूलाई अवगत नै होला। अब भन्नुहोस् त्यो घटनालाई कसरी नियन्त्रण गर्ने? नेपाल सरकारले केही भनेको छ? नेपालको संविधानमा पनि त लेखिएको छ नि बालबालिका सम्बन्धी हक अधिकार। त्यो हक अधिकार जब घटना हुन्छ नि कहाँ जान्छ भन्नुहोस्? त्यो हक अधिकार हामीले किन पाउँदैनौँ? त्यो हक अधिकार सबै समुदायमा हुनु पर्यो। मुगु डोटी जस्ता अविकसित ठाउँहरूमा त शिक्षा भन्ने थाहै छैन। गाई गोठालाहरू किशोर किशोरी गएर शिक्षा पढ्न पाइरहेका छैनन्। यस्तो छ हाम्रो देश अनि समाजको यथार्थ स्थिति। यसलाई उन्मूलन गर्नुपर्छ, सबै विद्यालय आउनुपर्छ भन्ने मेरो पनि योजना हो। म पनि यस्तै समाज विकास गर्न चाहने एउटा व्यक्ति हो। मेरो पनि मनमा अनेक भावनाहरू गुज्रिरहेका हुन्छन्। साइन्स पढ्ने भनेर म घरबाट निस्किएकी थिएँ। जब घरबाट निस्किने विद्यालय पसिसकेपछि साइन्सको लागि आवश्यक पर्ने साधन स्रोतहरू नभएको, स्थानीय तहले व्यवस्थापन नगरेको हामी विद्यालयमा पाउन सक्छौँ। जब विद्यालय गरे नि आवश्यक पर्ने विज्ञानका सामग्रीहरू त्यहाँ टुटी फुटेको पाएँ। त्यसपछि म म्यानेजमेन्टतर्फ जान बाध्य भएकी थिएँ। जब म साइन्सको सपना बोकेर त्यस विद्यालयमा पाइला टेकेकी थिएँ, मलाई पनि साइन्स एकदमै मन पर्ने अनि म देशको विकास गर्न चाहने म व्यक्ति थिएँ त्यो बेला। अब पनि स्थानीय तहले विज्ञानको लागि केही सामग्रीहरू व्यवस्थापन गरिदियोस्। हाम्रो विद्यालयमा यति समस्या छ कि किशोरीहरूको लागि चाहिने एउटा प्याड छैन, आइरन चक्की छैन। आइरन चक्की त छ डेट गएको, त्यो आइरन चक्की हामीले के गर्ने ल भन्नुहोस् त? स्थानीय सरकारले पनि त व्यवस्था गर्नुपर्ने हो। एउटा किशोरी किशोर अवस्थामा यति परिवर्तन भएकी हुन्छन्, यति कमजोरी हुन्छन्, किशोरहरू पनि त त्यस्तै परिवर्तन भएका हुन्छन्। उनीहरूको लागि चाहिने साधन स्रोतहरू खै कहिले हुन्छ? परिवर्तन कहिले हुन्छ? मेरो माग छ कि साधन स्रोतहरू स्थानीय तहले माग गर्दोस्। बिन्ती छ नेपाल सरकारसँग, बिन्ती छ, 10 औँला जोडेर बिन्ती गर्न चाहन्छु, नेपाल सरकारले पनि साधन स्रोत अनि किशोर किशोरीको लागि सम्पूर्ण मागहरू पुरा गरिदियोस्। यति भन्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सरस्वती माविबाट प्रतियोगी बहिनी मिना योगीलाई।